हामीले दैनिक रूपमा प्रयोग गरिने, दिनको 4-5 पटक प्रयोग गरिने तोरीको तेलको अवस्था यस्तो छ बजारमा। के हामीले तोरीको तेल नै खाएका छौँ? होइन होला, हामीले त विषादी पो प्रयोग गरिराखेका छौँ। हेर्न सक्नुहुन्छ, यस्तो के तोरीको तेल हुन्छ?
जयश्री तेलमा ल हेर्नु है, यो जयश्री तेलमा के हो यस्तो? यो तेलमा यो एकदम सक्दो सेयर गर्नु ल। यो जयश्री तेल हो, यो देखाउनु त यहाँ। यी यो जयश्री तेलमा ल हेर्नु त, यो यी यस्तो आइरहेको छ। यो के हो? यो त हामीले त पैसा लाएर किनेको हुन्छ, तर यो कस्तो खालको प्रोडक्ट हो? यो हेर्नु त है, जयश्री तेल यो शुद्ध तोरीको तेल भनेको छ जयश्री। ल हेर्नुहोस्, चलाउँदा चलाउँदा हातमा ल हेर्नु त है, यस्तो निस्किरहेको छ। बुद्धिनगर 4 मोरङ नेपाल भनेको छ है यो तेल है, मोरङमा बनिएको तेल यो जयश्रीको तेल। ल हेर्नु त, यस्तो थेग्रा र थेग्री छ। ल यहाँ कचौरामा खनेको, ल हेर्नु त है, कचौरामा पनि त्यस्तै छ है जयश्री तेलले। यो के हो यो? यो भिडियो चाहिँ सक्दो सेयर गर्नु होला। जयश्री तेलको कम्पनीसम्म पुगोस् र नेपाल सरकारसम्म पनि पुगोस्, यो बालेन सरकारसम्म पुगोस् र यसको यो तेलको कम्पनीमा पनि एकपटक चाहिँ राम्रोसँग छानबिन गरेर यो तेलको शुद्धिकरण एकचोटि चेक गर्नका लागि म नेपाल सरकारलाई अनुरोध गर्छु। त्यसैले सम्पूर्ण साथीहरूले एकदम धेरै सेयर गर्नुहोला र तपाईँले यो जयश्री तेल किन्दै हुनुहुन्छ भने पनि विशेष विचार गर्नुहोला है।
तेल मात्र होइन, यस्ता अखाद्य वस्तुहरू बजारमा छ्यापछ्याप्ती भेट्न सकिन्छ, किनकि हामीले खाने साना साना कुराहरूमा पनि यत्रा ठुला कम्पनीहरूले दैनिक प्रयोग हुने सामानहरूमा हामीलाई जनताको पैसा लुटेर आफ्नो चाहिँ राम्रो बनाउन लागेका छन्। हाम्रो ज्यान लिएर